शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टारले जावलाखेललाई 2-0ले हराउँदै लिगको शीर्ष स्थानमा रहेको मनाङसँग अङ्क बराबरी गरेको छ। अर्को खेलमा च्यासलले फ्रेन्चलाई 3-1 गोलले पाखा लगायो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलको सुरुवातदेखि नै आक्रामक रूपमा उत्रिएको थ्री स्टारका हरेक प्रहारलाई जावलाखेलको डिफेन्स लाइनले बचाएको थियो। तुलनात्मक रूपमा कमजोर टिम जावलाखेल विरुद्ध स्पष्ट 3 अङ्क बटुल्ने लक्ष्यमा रहेको थ्री स्टारले 38औं मिनेटमा दुईवटा ब्याक टु ब्याक प्रहारबाट पनि गोल गर्न सकेन। पहिलो हाफ गोलरहित बराबरी खेलेको थ्री स्टारले 52 मिनेटमा अग्रता बनायो। जावलाखेलका कुलदीप कार्कीले डी बक्समा हातले बल छोएपछि पाएको पेनाल्टीलाई रञ्जित धिमालले गोलमा परिणत गरे। 69 मिनेटमा जावलाखेल 10 खेलाडीमा झर्न पुग्यो। कुलदीप कार्की दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिए। त्यसको फाइदा थ्री स्टारले अर्को मिनेटमा नै लिएको थियो। जावलाखेलको डिफेन्सको कमजोरी फाइदा उठाउँदै रञ्जितले थ्री स्टारका लागि दोस्रो गोल गरे। जितसँगै थ्री स्टारले 7 खेलबाट 18 अङ्क बनाउँदै शीर्ष स्थानमा रहेको मनाङसँग बराबरी गरेको छ। तर हेड टु हेडका आधारमा थ्री स्टार दोस्रो स्थानमा छ। च्यासलले फ्रेन्च क्लबलाई 3-1 गोलले हराएको छ। खेलको 11 मिनेटमा सन्तबहादुर तामाङको गोल मार्फत अग्रता बनाएको च्यासलले सो अग्रता धेरै बेर जोगाउन सकेन। 19औं मिनेटमा फ्रेन्चका विकास लामाले उत्कृष्ट गोल गर्दै खेल बराबरीमा पुर्याए। त्यसपछि 37औं मिनेटमा देव लिम्बूको प्रहार फ्रेन्चका गोलकिपरले बचाएका थिए। पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेको च्यासलले दोस्रो हाफमा 2 गोल थप्यो। 54 मिनेटमा देवेन्द्र तामाङले पेनाल्टी मार्फत गोल गर्दै अन्तर 2-1मा पुर्याए। त्यसपछि 68 मिनेटमा सन्तबहादुर गुरुङले गोल गर्दै खेल 3-1 को अवस्थामा पुर्याएका थिए। त्यसपछि दुवै टिमबाट थप गोल भएन र च्यासलले लिगमा तेस्रो जित निकाल्यो। जितसँगै च्यासलले 7 खेलबाट 10 अङ्क बनाएको छ भने फ्रेन्चको मात्रै 5 अङ्क छ। ए डिभिजन लिग अन्तर्गत आइतबार नै भएको पहिलो खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। एपीएफले सरस्वती युथ क्लबलाई 3-0ले हराएको हो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सरस्वतीलाई लगातार 3 खेलको हार चखाउने क्रममा 18 मिनेटमा रूपबहादुर लामाले गोल गर्दै एपीएफलाई अग्रता दिलाए। त्यसपछि पनि एपीएफले सरस्वती विरुद्ध दबाब दिए पनि थप गोल गर्न निकै कठिन भएको थियो। तर 43 मिनेटमा युवराज खड्काले एपीएफका लागि गोल गर्दै टिमलाई पहिलो हाफमा 2-0ले अगाडि राखे। दोस्रो हाफमा पनि एपीएफले सरस्वतीलाई दबाबमा राख्दै अर्को एक गोल थपेको थियो, जसमा 88 मिनेटमा रूपबहादुर लामाले गोल गर्न सफल भए। जितपछि एपीएफले 7 खेलबाट 10 अङ्क बनाएको छ। सरस्वतीको समान खेलबाट 6 अङ्क रहेको छ। एभरेस्ट प्रिमियर लिग EPL cricket अन्तर्गत आइतबार भएका खेलमा भैरवा र ललितपुर विजयी भएका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा भैरवाले पोखरा राइनोजले दिएको 216 रनको विशाल लक्ष्य 2 बल बाँकी छँदै 6 विकेट गुमाएर भेट्टाएको थियो। भैरवाको जितमा विदेशी खेलाडी रवि इन्दर सिंहले not out शतकीय पारी खेलेका थिए। 60 बल खेलेका रवि इन्दरले 10 छक्का र 8 चौका प्रहार गर्दै 125 रनमा not out रहे। त्यसैगरी आरिफ शेखले 23 रन जोड्दा अर्का खेलाडी पुनित मेहरा 18 रनमा not out रहे। रेन्ट एन्ड रोसेले 16 रन बनाउँदा प्रदीप ऐरीले 14 रन बनाएका थिए। पौल कलिन, विक्रम सोब र सुसन भारीले 2-2 विकेट लिए। पहिला ब्याटिङ गरेको पोखरा राइनोजले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 215 रन बनाएको थियो। पहिलो विकेटका लागि 104 रनको साझेदारी भएपछि पोखरा ठूलो स्कोर बनाउन सफल भयो। पोखराका लागि ओपनर जोडी रिचार्ड लेभीले 79 रन बनाउँदा कप्तान केलिन कुट्जरले 47 रन बनाएर आउट भए। सुनिल धमलाले 38 रन बनाउँदा पौल कलिङ 28 रनमा not out रहेका थिए। EPL अन्तर्गत आइतबार नै भएको पहिलो खेलमा ललितपुरले पहिलो जित निकाल्न सफल भयो। उद्घाटन खेलमा विराटनगर वारियर्ससँग पराजित भएको ललितपुरले चितवन टाइगर्सलाई 11 रनले पराजित गरेको हो। ललितपुरले दिएको 144 रनको लक्ष्य पछ्याएको चितवन पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा 132 रन मात्रै बनाउन सक्यो। चितवनका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 41 रन जोडेका थिए। यस्तै कप्तान पृथु बास्कोटाले 26, भीम सार्कीले 21 रन बनाउँदा जर्ज स्कट 18 रनमा not out रहे। ललितपुरका लागि सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए भने सन्नी पटेलले 2 तथा गौरव तोमार र ललित राजवंशीले समान 1-1 विकेट लिएका थिए। टस जितेर पहिला ब्याटिङ गरेको ललितपुरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 143 रन बनाएको थियो। ललितपुरको इनिङ उकास्न सोनु तामाङ र सन्दीप जोराले उत्कृष्ट पारी खेलेका थिए। सोनु तामाङले not out 35 run बनाए। 24 बल खेलेका सोनुले 3 छक्का र 1 चौका प्रहार गरेका थिए। सन्दीप जोराले 8 बलमा 25 रन जोडे। उनले 3 छक्का र 1 चौका प्रहार गरे। गौरव तोमारले 30 रन जोड्दा जय किशन कोसवालाले 20 रनमा पेभेलियन फर्किए। चितवनका जर्ज स्कटले 2 विकेट लिँदा ललित भण्डारी, कमलसिंह ऐरी र पौल स्टर्लिङले 1-1 विकेट लिएका थिए।